खजानेर होइन बाउबुम जाँदैछौँ बिना प्लान। बगुम अहिले भर्खरै अब
बाटो
यता चाहिँ परिरहेको है, यता त परिरह नि,
ढोसे लगाएको हेर, दामी छ त, फोटो खिच्दै यहाँ।
के खिच्ने होइन, केही पनि थिएन, पानी पऱ्यो तल त त्यस्तो भएर
कस्तो रोड
पानी परिरहेको ल माथि डेन्जर परिरहेको पानी भुजुङ साइडतिर। मैले भ्लग बनाएर आएको त काक्सले पनि भ्लग बनाइदियो अरे क्या आमा, त्यो हेर्नु सक्नुहुन्छ हो, त्यस्तो भएर आइरहेको बुढो काक्स फुट्चे
छोडेर अब
भ्लग बनाउँदै आइरहेको पनि। अहिले भर्खर पानी परिरहेको थियो यस्तो होइन, पानी पऱ्यो, पानी पानी आएर।
अहिले पछि हेर्दैछ। अब त्यहाँ लाटबाट
मैले त भिडियो अपडेट गरेको, अनि त्यो एउटा फिल्म थिएँ, त्यो चाहिँ त्यो भिडियो 5 बजी 10 त्यस्तै भएर होला। सर्टकट जानु पऱ्यो नि यताबाट माथि मात्रै। अघि भर्खर पानी पऱ्यो, फेरि जुत्ता लगाएर जुवा आउँछ कि भन्ने डर हो, नत्र त झ्याङ्की जाउँ। यहाँ हल्ल्या फेरि जान्छ यो, त्यो ढुङ्गा हल्ल्या क्या।
गाडी कराएर
जाऊँ न अलिअलि छिटो छिटो जाऊँ अनि एकछिनमा भेटौँ गाइस।
त्यसो भए अलिक तोडेर मार्छ न।
झाडी क्या होगा इधर,
त्यो यार
फेरि यताबाट बाटो छ कि भनेर यता आइदिएको, बाटो नरहेछ, झाडीको रहेछ।
यो त लामो लामो छ मेरो कौडो बिरुवा चाहिँ तल आइज।
यहाँसम्म आइसक्यो, आऊ त्यसम्म मात्रै हो।
कहाँ यहाँसम्म जान अलिक माथि माथि बढी बढी हुन्छ।
फाइनली हामी त निस्किसकेको छौँ। यस्तो भयो, पानी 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 भयो यताबाट, मनोरञ्जन भइदियो यहाँ। यता पनि झाडी रहेछ त फेरि, गाडी पायो भने अब गाडीमा हिँड्नुपर्छ। चिसो भयो चिसो। फाइनली रोडमा आइपुग्यो। त्यो त पानी परिरहेर, त्यो उता रापसिङतिर त पानी परिरहेछ है। आम्मा उता त डेन्जर पानी परिरहेको छ काक्स, दुनियाँ हिला दिएँ अरे।
गाउँतिर भन्नु
डेन्जर धेरै पानी परिरहेछ उता चाहिँ। अब हामी फेरि उतै जानु लाग्यो नि त, अब उता जानु मिल्दैन त, नुहाएको जस्तो छ।
कहाँसम्म गर्छ पिच कहाँसम्म गरेछ?
मैले मान्छेमा पुरै भिज्यो, छाता पनि हो, पानी त डेन्जर पऱ्यो त हौ।
उता नि पर्दै आयो त अहिले। पानी पऱ्यो गाइज, पानी पऱ्यो। ओ उता हेर्न, उता सिधा अगाडि त्यत्रो पानी आयो अगाडिबाट। हामीले पानीले घेरिसकेको छौँ कि अब बिचमा बिचमा चाहिँ पानी परिहाल्यो त। छिटो आउन छिटो। यहाँ माथि च्यान छ फेरि, च्यान। यति हिँड्दै थाक्यो झन् आम्मा, यहाँ हिँड्नुपर्छ अझै 1-2 घन्टा। 5 बजी अहिले, भरे राति कति बजीतिर पुगिन्छ भरे। के हो?
ढिलो आउँथ्यो।
बगुम गाडी त गइसक्यो रहेछ गाइस। अब स्पिड स्पिड हिँड्नु पऱ्यो नि त हामी। छाडीको नजरा। एकछिनपछि भेट्नेछौँ हामी। यो दुइटा बाटोबाट चाहिँ यताबाट घलेगाउँ जान्छ, यताबाट मालिङ जान्छ है। मालिङ घलेगाउँ, मालिङ घलेगाउँ। यहाँ बोर्ड पनि दिन्छ यताबाट। कोलासर गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालय मालिङ लमजुङ गण्डकी प्रदेश नेपाल। 4 किलोमिटर छ है यता चाहिँ। यता बुजुङ र घलेगाउँ जाने बाटो यता। यो बोर्डमा पढ्न सक्नुहुन्छ के लेख्या घलेगाउँ लेख्या नि, 4 किलोमिटर घलेगाउँ, बुजुङ 13 किलोमिटर। यो बोर्डमा
पढ्न सक्नुहुन्छ। भइसक्यो अब को कता जानु मन छ त्यता जानुहोस्। मैले बाटो देखाइदिइसकेँ। यता रोड रोड जाने।
डेन्जर पऱ्यो त पानी त आम्मा। ओ घाक्स ओ अगाडि हेर्नु त, अगाडि पछाडि पनि धमाका हानेर आयो त, बिचमा पारिदिएर हामीलाई त। खतरा भ्यू आयो यहाँ त। यही अब एकछिनपछि भेट्नेछ हामी। करै छारा डेन्जर बढेछ अहिले आम्मा। त्यहाँ तल करै छारा आम्मा खत्रै बढेछ करै छारा। हामी पनि गाउँमा हुँदा डेन्जर जान्थ्यो, अहिले गएन। डेन्जर बढेछ, कुनै कुनै दिन जानुपर्छ नभए जान्न यतिकै। ओए यहाँ त फेरि गएछ।
फेरि गएछ नि त। यसपालि गयो।
यस्तो गएछ यहाँ त, अब गाडी पनि चल्दैन होला यहाँ कि। यहाँ यताबाट पनि भाँसियो भने गयो झन्। ए यताबाट राइट साइडबाट गएछ यता। यहाँ चाहिँ प्राकृतिको विनाश भइरहेछ। एस्टेरोइड खस्यो क्या यहाँ त। खतरै भएछ, खतरै। यहाँबाट गाडी आयो एकछिन अब। गाडी गाडी। खै
ठिक आमा यहीँ रहेछ यार। राजहरू यता तेरो आमा यतै रहेछ यार, म त देख्दैन नदेखिरहेको
भइसक्यो त्यो। यसो हेरेर आएर पछि त अगाडि एक दुई घन्टा त, एक दुई घन्टा कति मिनट भयो, आधी घन्टा जति गाडीमा चढेँ पछि त आफ्नै साथीको आमा हो त्यो आमा त उनीहरूको आमा के हो उनीहरू भिड छ त त्यहाँ त यार। खगुम आइसक्यो, खगुमको यता साइडबाट गएको। यहाँबाट त बिक्क टोल निस्किन्छ अरे माथि बगुमको। राजको मम्मी भन्दै थियो डेन्जर छ त यार यहाँ त, डरै लाग्दो बाटो आम्मा डेन्जर छ त भिड त यार आम्मा। त्यो बाटो भिड माथि ठुलै भिड रहेछ यहाँ त।
बाउल पानी पर्थ्यो नि त होइन त्यो।
अँ
यिनीहरू त सबै अहिलेसम्म पनि त्यहीँ पर्छ होला है, पर्दैन?
हामी त चौतारामा आइसक्यो, अहिले डेन्जर छ यार आम्मा, क्या डर लाग्दो यार यो भिड त है। डेन्जर छ यहाँबाट त आम्मा। उनीहरू मेरो मामु घर छ कि त्यहाँ घामरङ, यता मपिङ, यो कहाँ गयो, यो घामरङ, यो मपिङ।
त्यो मामु गाउँ हो। बज्यैको गाउँ चाहिँ त्यो होला माथि।
अनि उता के भन्छ त्यो डडुवा उता पुरै
त्यो ठाउँतिर रमाइलो लाग्यो कलेजी खान्छ कि जाँदै गयो भने अर्को फुकहरू देख्छ नि त फेरि। ओ गिलुङ पर्छ भन्छ।
उतादेखि त त्यो घामरङदेखि उतापट्टि पस्काउँ सिङदी भोचे के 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 छ भन्दैन, डेन्जर रहेछ यहाँ त। यहाँ त चिप्लेला नि त यो ढुङ्गामा त, यो ढुङ्गामा कि
कुन ठाउँमा?
हामीले यो कागज त चुरोट गर्छ होइन, हामी छिटो छिटो जाऊँ भनेर अब सक्यो ढिलो भइसक्यो यार।
म त अब त्यो माथि गाडीमा गयो भने त्यो हिँड्दै जाँदा पनि यहाँ
कति बज्यो अरे अहिले? त्यहाँ मिदिङ खोला त्यहाँ डेन्जर ठुलो छ। भिडियोमा देखेको जस्तो त हुँदैन होइन, अब आँखाले देखेको त ठुलै हुन्छ होइन। दामी देख्यो यहाँदेखि, दामी भ्यू यहाँदेखि दामी देख्यो। अब मोबाइलमा राम्रै आएन अहिले। त्यस्तै ल अब जानुपर्छ मेरो, अब एकछिन खुसी भेट्नेछ। यहाँ आउँदा चाहिँ छुट्टै गाना आयो, छुट्टै यहाँ आउँदा चाहिँ छुट्टै गाना के गाना आउनु त आइपुग्यो। रुगा लाग्यो, खोकी लाग्यो। हामीले बिगटोलमा आइसकेको छ फाइनली। कहाँ यहाँदेखि जा भनेर अहिले त गाउँ गाउँ डुल्ल भन्थ्यो त्यसले, अहिले कहाँ दिने हो?
यसरी सोध्दै जाने भयो।
जानु यताबाट छ कि अघि त्यो मान्छेले नि यताबाट कहाँ जाने, यताबाट जानु
यताबाट जाऊ।
अनि यताबाट नजा यताबाट जा भन्दाखेरि, यता हस्पिटलतिर नजा भन्दाखेरि यता त्यसो भए हुन्थेन। बिको टोलमा त आइपुग्यो। बाख्रा
माथिबाट
उता आन्टीसँग सुन्दैछ, उता आन्टी छ। यहाँको दिदीले त यार फ्रेस देखिसकेको छ यता। माथि छ त अनि, ओ माथि माथि हामी त उता जान्छ है त, त्यो निलो निलो देखेर दामी देख्यो।
My video. यताबाट चाहिँ बाटो राम्रै रहेछ। कहाँ अघि खोल्छ यो नि तपाईँले? राम्रै छ त। ठिक छ बाटो यति रहेछ।
ठिकै छ नि, यो त उनीहरूको मुखबाट पो हो त हिँड्ने बाटो। यो त उनीहरूको हिँड्ने बाटो पो हो त।
पछि भेट्ने छ डेन्जर रहेछ। बारी त उखु रहेछ। यहाँ भट्टको बारी नि यो रहेछ। ल उतासम्म हरियो, जहाँसम्म छ हरियो त्योसम्म यो त डेन्जर रहेछ बारी। के हो हिलो रहेछ यो त।
राम्रो छ बाटो।
यतिको बाटो भनेको ओके नि।
म
म चाहिँ अब बगुमा आएको चाहिँ दुईचोटि हुन्छ, दुईचोटि चाहिँ बल खेल्न आएको थिएँ दुईचोटि। एकचोटि फर्स्टमा खेल्दाखेरि जित्यो, सेकेन्डमा आएको थियो, सेकेन्डमा लडा पऱ्यो।
फसाउने अब
अनि त्यसपछि चाहिँ त्यो दिनदेखि त आएको थिएन होइन। त्यही अब उही ल है त यहाँ चाहिँ पोहोर चाहिँ के भएको छ भने चाहिँ यहाँ एउटा घर चाहिँ यहाँ माथिबाट पहिरो आएर
असारको 11 गते
असारको 11 गते पोहोरको
अस्ति वर्ष भन्दा भएको
यस्तो घटना भएछ अरे कि। यहाँ पनि आइपुग्यो है त। ल यो घर त यसरी तछास मेछास गर्दैछ, धकाल्दैछ कि माथिबाट त्यत्रो
निकै घरको मान्छे
त्यत्रो आइपुग्यो है त। हामी पनि अब दर्शक महानुभावहरू हामी त यहाँ घटनाक्रममा छौँ, घटनाक्रममा जुटिरहेका छौँ। यो घरमा माथिबाट पहिरो आएर यसरी पहिरो आएर यो घर त आमामा के हो डेन्जरै पार्दैछ त यहाँ, डेन्जर पार्दैछ है त यो घर चाहिँ। उहाँ माथिबाट आएछ, उहाँ माथिबाट यहाँ पहिरो आएछ नि। यो घर त त्यसमा पार्दैछ है त। ल हामी त फाइनली माइजूको घरमा चाहिँ प्रवेश भइसकेको छौँ। कहाँ छिर्यो यार त्यो त यार, तलतिर आएर माथि बुढो माथि भागिसक्यो यार, माथि माथि आइपुग्यो हामी।
ठुलो के छ कि के छ र त मै फरक त
काँक्रो काँक्रो खायो नि अब।
है त पहिले सिन्डी मुले
आजको भ्लग त यतिमा समाप्त भइसकेको छ भने मन परेमा लाइक सेयर कमेन्ट गरिदिनु होला। त्यत्तिकै त्यस्तै अब अझै राम्रो राम्रो भिडियो ल्याइछ भन्यो भने अझै म लिएर आउनेछु। आजको लागि यति नै, tata bye bye, see you, भोलि भेटौँला गाइस। सही हो, सही हो। Thank you for watching my video, all the best guys. मलाई के अल the best guys त होइन, मै हो कि फेरि मलाई अल the best भनेको मैले यस्तो भन्दाखेरि यस्तो यस्तो भिडियो ल्याउने छु। आजको लागि यति नै गाइस, फेरि पनि।